Hello and welcome back to Nomad Nepal YouTube channel. सदस्य आज चाहिँ हामीले एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी छौँ ग्लोरी अटोमोबाइल हाम्रो कलङ्की। मैले पहिला टिभीएसको रोनिन अनि टिभीएसको हाम्रो यो 125 सिसीको सेगमेन्टको एन्टकको चाहिँ रेस एडिसनको चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ च्यानलमा गएर होइन। आज चाहिँ हामीले टिभीएसको तर्फबाट आउने हाम्रो 160 सिसीमा 4V FI जुन अहिले लेटेस्ट आएको छ एलइडी हेडलाइट सहित, यो पुरानो मोडलमा चाहिँ हेलोजन दिएको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ होइन। अहिलेको नयाँ मोडलमा चाहिँ तपाईँको हाम्रो एलइडीमा दिएको छ। मैले हजुरलाई देखाउन चाहेँ यो मोटरसाइकलको चाहिँ आज रिभ्यू गर्न गइरहेको छु मैले होइन। यसमा चाहिँ तपाईँको एलइडी डिआरएलहरू, एलइडी हेडलाइटहरू सम्पूर्ण कुराहरू आज कभर गर्छु। प्राइस कति बढेको छ र यो मोटरसाइकल किन्न ठिक कि पुरानो मोडल किन्न ठिक भन्ने कुरा नै आज कभर गर्छु होइन। अनि टिभीएसको मोटरसाइकलको नि अब एउटा प्राइस लिस्टको बारेमा मैले एउटा भिडियो बनाउँ कि भनेर सोचिरहेको, के गरौँ त्यसको पनि मलाई आइडिया दिनुहोस्, म त्यस अनुसार नै काम गर्ने गरिहाल्छु होइन। सो अब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। अनि अब टिभीएसको कुनै मोटरसाइकल लिनु परेको छ भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको भिडियो बनाइहाल्छु। सो अब ढिला नगरी लागौँ भिडियोतर्फ नै। सबभन्दा सुरुबाट सुरु गर्ने भनेको हामीले टायरबाट हजुरलाई थाहा भएको कुरा यो हो होइन। अब मैले सुरुभन्दा सुरुमा टायर देखाउन चाहेँ। टायर चाहिँ हाम्रो यस प्रकारको हामीले यसमा टायर देख्न सकिन्छ। टायरको तपाईँको हाम्रो यो ट्युबलेस टायर रहेको छ यसमा। र यो टायर पनि कसले बनाउँछ भन्दा थाहा नि एमआरएफ सिएटको कसैको टायर होइन, यो चाहिँ हाम्रो टिभीएसकै टायर आउँछ यसमा, यसको ट्युबलेस टायर आउँछ। टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ 90 बाई 90 बाई 17 सेक्सनको चाहिँ यसमा चाहिँ एउटा ट्युबलेस टायर दिएको छ भने यहाँ चाहिँ तपाईँको हामीले यसमा रिम पनि यस प्रकारको हामीले देख्न सकिन्छ भने यहाँ चाहिँ टिभीएस रेसिङ भनेर चाहिँ वरिपरि कलरफुल बेजिङ दिएको छ। र कुरा गरेर यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसको फ्रन्टमा चाहिँ डिस्क ब्रेक दिएको छ। डिस्कको प्लेट चाहिँ हजुरले देख्न सक्नुहुन्छ एकदमै म्यासिभ खालको ठुलो प्लेट दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको ब्रेकिङहरू चाहिँ एकदमै राम्रो हुन्छ। अनि कुरा गरेर यसको सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हाम्रो अपसाइड डाउन चाहिँ यसमा दिँदैन होइन। यसमा टेलिस्कोपिक हाम्रो सस्पेन्सन सेटअप यसमा दिएको देख्न सकिन्छ। र अब यसको अगाडिपट्टि चाहिँ स्पोर्टी खालको यसको मडगार्ड दिएको छ। मडगार्डबाट थोरै माथिपट्टि चाहिँ यो नम्बर प्लेट होल्डर दिएको छ, नम्बर प्लेट हाल्नुको लागि फ्रन्टमा भने थोरै माथिपट्टि चाहिँ हामीले यो नयाँ खालको चाहिँ यसमा पहिला चाहिँ तपाईँको हाम्रो टिभीएसको एउटा हाम्रो पुरानो हेलोजन टाइपमा आउँथ्यो भने अहिलेको 160 4V एफआईमा चाहिँ तपाईँको हाम्रो यसमा चाहिँ एलइडीमा आउँछ। यहाँ चाहिँ तपाईँको डिआरएल हो, यो चाहिँ की अन गर्दा बित्तिकै 24 घन्टा अन हुन्छ। 24 घन्टा होइन, जति बेर की अन गर्यो त्यति बेला अन हुन्छ होइन, हामीले मोटरसाइकल अन नगरिकन पनि। अनि यहाँ चाहिँ तपाईँको हाई बिम र लो बिमको लागि चाहिँ यहाँ लाइट दिएको छ। यो चाहिँ मोटरसाइकल स्टार्ट गरिसकेपछि, इग्निसन स्टार्ट गरेपछि यो बल्ने भयो, मोटरसाइकल स्टार्ट गरिसकेपछि चाहिँ यो बल्ने भयो। अनि भित्रबाट चाहिँ एलइडी टेक भनेर टिभीएसको लोगोहरू हामीले यसमा देख्न सकिन्छ भने यसको लाइट चाहिँ तपाईँको एलइडी नभएर यसमा चाहिँ हेलोजन लाइट नै दिएको छ, जुन चाहिँ हल्का तातो तातो छ अहिले, किन भन्दाखेरि मोटरसाइकल नयाँ आएको नि त तातो तातो हुनु पऱ्यो नि त। अनि अहिले मोटरसाइकल तातो तातो हामीले यसमा देख्न सकिन्छ भने थोरै माथिपट्टि चाहिँ यसको तपाईँको यहाँ हेडलाइटमा पनि टिभीएसको ब्याजिङ दिएको छ भने माथि तपाईँको यस प्रकारको भाइजर दिएर एउटा अब टिभीएसको पहिलाबाट आउने फर्मेटमा नै यो मोटरसाइकललाई लन्च गरिएको छ। अब कुरा गरेँ यसको साइड प्रोफाइलको। साइड प्रोफाइल कुरा गर्नुभन्दा पहिला चाहिँ मैले यसको कुरा गर्न चाहेँ, स्मार्ट कनेक्ट भनेर लेखाएको रहेछ। यो चाहिँ तपाईँको हाम्रो यामाहरूमा वाइ कनेक्टहरू यताउता हिरोमा हिरो कनेक्ट आएपछि यसको चाहिँ ब्लुटुथ कनेक्सन भने हो होइन। यो चाहिँ ब्लुटुथ कनेक्टेड मोटरसाइकल भयो भने यहाँ चाहिँ साइडमा चाहिँ हेलोजन हामीले यहाँ एलइडी साइड लाइट देख्न सकिन्छ, हेलोजन साइड लाइट देख्न सकिन्छ, एलइडी भनेको छु मैले होइन। अनि यहाँ चाहिँ तपाईँको सिल्भर कोटेड टाइपको हाम्रो यहाँ चाहिँ तपाईँको यहाँ क्लच लिभर देख्न सकिन्छ भने राइट साइडमा चाहिँ तपाईँको ब्रेकमा पनि सेम खालको सिल्भर कोटेड नै हामीले यसमा देख्न सकिन्छ। अब कुरा गरौँ यहाँ चाहिँ के के बटनहरू छन्, यहाँ थुप्रै बटन देख्न सकिन्छ हामीले वरिपरि होइन। अब यसको यहाँ तपाईँको लेफ्ट साइडबाट कुरा सुरु गर्नुपर्दा चाहिँ यसमा चाहिँ पास लाइट दिएको देख्न सकिन्छ, जुन चाहिँ मोटरसाइकल स्टार्ट भएपछि मात्र अन हुन्छ भने यसको थोरै तलपट्टि चाहिँ तपाईँको हाई बिम र लो बिमको लागि चाहिँ यहाँ स्विच दिएको छ। र यहाँ थोरै तलपट्टि चाहिँ यहाँ चाहिँ हाम्रो तपाईँको साइड इन्डिकेटर दिएको छ, लेफ्ट इन्डिकेटर र राइट इन्डिकेटर हामीले यहाँ पनि ब्लिङ्क भएको देख्न सकिन्छ। थोरै तलपट्टि चाहिँ यहाँ हाम्रो हर्न दिएको छ। हर्नको साउन्ड पनि यस प्रकारको अलिकति ठुलो लाउड खालकै हाम्रो हर्नको साउन्ड देख्न सुन्न सकिन्छ होइन। अनि यहाँ मिरर चाहिँ यस प्रकारको हाम्रो मिरर दिएको छ टिभीएसको तर्फबाट आउने। अब यसको हाम्रो एउटा तपाईँको पहिलाबाट टुबीहरूमै आउने खालको हाम्रो सेम खालको नै हाम्रो मिररको प्याटर्न देख्न सकिन्छ भने अब कुरा गरौँ ह्यान्डल बारको। ह्यान्डल बार चाहिँ यहाँ टु पिस ह्यान्डल बार हो, जुन चाहिँ यहाँ तपाईँको हाम्रो सस्पेन्सनमा चाहिँ हाम्रो यसरी एट्याच भएको छ। यो चाहिँ टु पिस हो, सिङ्गल ह्यान्डल बार चाहिँ होइन। अब मैले चाहिँ यसको की देखाउन चाहेँ। की चाहिँ हाम्रो यस प्रकारको टिभीएसको अब सिमिलर खालको नै सिम्पल खालको हामीले यसमा की देख्न सकिन्छ। कीको फङ्सन त अब यता ह्यान्डल लक उता अन हो। अनि अब राइट साइडको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ अब अगाडि केही कुरा हुने कुरो भएन। यहाँ चाहिँ इन्जिन किल स्विच दिएको छ, जुन चाहिँ इन्जिनलाई स्टार्ट गर्न अफ गर्नको लागि भने यहाँ चाहिँ तपाईँको लाइटलाई चाहिँ कुनमा बाल्ने भनेर चाहिँ यहाँ तपाईँको यो मिटरमा चाहिँ तपाईँको कसरी लाइट बाल्ने भनेर चाहिँ लाइटको यो स्विच दिएको छ भने तल चाहिँ स्टार्टको लागि हाम्रो यहाँ स्विच दिएको छ, हजुरले यहाँ स्टार्टको लागि पनि देख्न सक्नुहुन्छ होइन। अनि यहाँ अब मिटरको कन्सोल कुरा गरौँ। मिटर कन्सोल कुरा गर्नुपर्दा चाहिँ यस प्रकारको हाम्रो यसको मिटर कन्सोल आउँछ। अनि यहाँ चाहिँ एउटा बटन दिएको छ, के बटन दिएको छ होला भनेर हजुरले कुरिराख्नु भएको होला। यो बटन भनेको चाहिँ तपाईँको यो चाहिँ स्मार्ट कनेक्ट भनिहालेँ मैले, टुबीमा चाहिँ यो छैन, यसमा आएको यो नयाँ फिचर चाहिँ। अनि ग्राफिक्सहरू पनि नयाँ नयाँ खालको यहाँ सिन्स 1982 1982 भनेर चाहिँ यहाँ दिएको छ। तपाईँको यो चाहिँ अब विषयवस्तुमै कुरा जाउँ होइन। अब यसको चाहिँ तपाईँको यो चाहिँ फोन काट्ने स्विच हो, ब्लुटुथ हाम्रो कनेक्सन भएर यहाँ फोनमा आएको डिस्प्लेमा आयो भने आफूले डिस्टर्ब भयो भने यहाँबाट चाहिँ फोन काट्न सकिन्छ भने। अब मिटरको कुरा गरौँ। मिटरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको हाम्रो अब अरू मोटरसाइकलमा आउने खालको नै हाम्रो डिजिटल मिटर कन्सोल देख्न सकिन्छ, जसमा चाहिँ हाम्रो यहाँ चाहिँ आरपिएमको हाम्रो यहाँ आरपिएम मिटर छ भने यहाँ चाहिँ तपाईँको कतिको स्पिडमा कुदिरह भनेर यहाँ स्पिड मिटर दिएको छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ टाइम दिएको छ भने यहाँ चाहिँ फ्युलको लागि इम्प्टी र फुल भनेर चाहिँ यहाँ फ्युलको फ्युल इन्डिकेटर दिएको छ भने यहाँ चाहिँ एभरेज अब कति किलोमिटर अझै गाडी कुद्छ, कतिको एभरेज स्पिडमा कुदिरह भन्ने कुरा दिन्छ भने। अनि यहाँ चाहिँ गियरको पोजिसन दिएको छ र ब्लुटुथ कनेक्सनको लागि यहाँ दिएको छ भने यहाँ चाहिँ ओडोमिटर दिएको छ, जसमा चाहिँ अब हामीले ओडोमिटर रिसेट गरेर हामी अब कोही जाँदैछौँ भने ट्रिपहरू राख्न ओर्न चाहिँ एकदमै सहज गर्छ भने। तपाईँको यहाँ तलपट्टि चाहिँ हाम्रो यहाँ अलिकन बटनहरू हामीले साइनहरू देख्न सकिन्छ। यहाँ चाहिँ तपाईँको साइड लाइटको लागि साइन दिएको छ भने यहाँ चाहिँ फ्युल तपाईँको फ्युल अलि लो भइसकेपछि फ्युल ब्लिङ्क गर्न थाल्छ, यो त्यो दिएको छ। यो अब टेक्नोलोजी चाहिँ भरिपूर्ण नै छ होइन। अनि हाम्रो यता लेफ्ट गर्दा चाहिँ यहाँ लेफ्ट छ भने यहाँ चाहिँ तपाईँको हाम्रो साइड लाइटको लागि दिएको छ, सरी साइड लाइट होइन, हाम्रो चाहिँ हेडलाइटको लागि दिएको छ, जुन चाहिँ हामीले हेडलाइटहरू अन गर्दा चाहिँ यस प्रकारको हामीले यहाँ अन हुन्छ। अनि यहाँ चाहिँ एउटा ब्लू कलरको चाहिँ बत्ती साइन आइरहेको छ। अनि यहाँ माथि चाहिँ इकोनोमिक मोडमा जाँदाखेरि चाहिँ दिन्छ भने यहाँ चाहिँ तपाईँको हाम्रो यो मिटरलाई सेट गर्नलाई चाहिँ दुईवटा बटनहरू दिएको छ भने टिभीएसको यहाँ ब्याजिङ दिएको छ। टिभीएस आरटिआर 160 भनेर चाहिँ यहाँ एउटा स्टिकर टाँसिएको छ, जसलाई चाहिँ हामीले सर्लक्क उक्काएर फेरि सर्लक्क टाँसिदिउँ, किन भन्दाखेरि हामीले किन्ने होइन, विराम गर्नु पनि भएन। अनि यहाँ चाहिँ हाम्रो लोगो दिएको छ टिभीएसको। अनि यतापट्टि पनि हामीले प्लास्टिकले ऱ्याप गरेको यहाँ देख्न सकिन्छ। अनि यहाँ चाहिँ फ्युल ट्याङ्क चाहिँ यस प्रकारको हाम्रो तपाईँको नर्मल खालको फ्युल ट्याङ्क हामीले यसमा देख्न सकिन्छ। सो अब कुरा गरौँ यसको इन्जिनबाट। इन्जिनबाट कुरा गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ यहाँ हजुरलाई देखाउन चाहेँ। यस प्रकारको हामीले चाहिँ यसमा चाहिँ कार्बोरेटर इन्जिनको सेटअप दिएको छ। यहाँ चाहिँ अब रेडिएटरहरू कुलिङहरू केही हुने कुरा भएन, 160 सिसीको यो मोटरसाइकल हो होइन। अनि यहाँ तलपट्टि चाहिँ 160 सिसीमा पनि टिभीएस रेसिङ भनेर चाहिँ एउटा इन्जिनको लागि इन्जिन गार्ड दिएको छ, प्लास्टिकको भए तापनि सानो सानो गिटीहरू यताउताबाट चाहिँ बचाउँछ भने यहाँ चाहिँ यस प्रकारको हाम्रो कम्पनीबाट फिटेड आउने खालको हामीले यसमा लेग गार्ड देख्न सकिन्छ भने यसको मड गार्डको सेटअप चाहिँ अगाडिको चाहिँ यस प्रकार देखिन्छ भने यहाँ कार्बन फाइबर टाइपको चाहिँ तपाईँको यहाँ डिजाइन दिएको छ। अब कार्बन फाइबर यो मोटरसाइकलमा आउने कुरो त भएन यो सेगमेन्टमा होइन, तर पनि हामीले यस प्रकार देख्न सकिन्छ। अनि यहाँ चाहिँ तपाईँको एउटा चाहिँ हाम्रो किक स्टार्ट दिएको छ भने यसमा चाहिँ किक स्टार्ट र सेल्फ स्टार्ट दुईवटै हाम्रो अप्सनहरू आउने गर्छ। अब कुरा गरौँ यसको इन्जिनको। इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 4 स्ट्रोकको SI air cooled SSC carburettor engine दिएको छ, जुन चाहिँ 159.7 सिसीको रहेको छ भने। अब कुरा गरौँ यसको पावरको। पावरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 11.19 किलोवाटले 8500को आरपिएममा जेनेरेट गर्न सक्छ। यसको पिएसमा कुरा गर्नुपर्दा चाहिँ लगभग 16 पिएसको चाहिँ यसले पावर जेनेरेट गर्न सक्छ भने तपाईँको 13.08 न्युटन मिटर चाहिँ यसले 6000को आरपिएममा चाहिँ म्याक्स टर्क जेनेरेट गर्न सक्छ यो मोटरसाइकलले होइन। अनि यसमा चाहिँ अब कुरा गरौँ यसको यो चाहिँ के के सिस्टममा छ, अब यसको कुलिङ चाहिँ के छ भन्नुहुन्छ भने यसको कुलिङ मेकानिजम चाहिँ एयर कुल मेकानिजम हो। यसमा चाहिँ लिक्विड कुलहरू अरू अरू तपाईँको ओइल कुलहरू केही पनि छैन। यसमा चाहिँ एयर कुलको हामीले सेटअप देख्न सकिन्छ भने यसको गियर स्पिड गियर बक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 5 स्पिडको गियर बक्स दिएको छ। यो चाहिँ अब तपाईँको 160 सेगमेन्टको मोटरसाइकल भएको भएर तपाईँको युनिभर्सल टाइपकै हो, तर 5 स्पिडको चाहिँ यसमा गियर बक्स हामीले दिएको देख्न सकिन्छ भने। अब कुरा गरौँ तपाईँको यसको अब यहाँ ब्रेकको, यो राइट साइडमा ब्रेक हुन्छ, अब लेफ्ट साइडमा गियर हुन्छ, त्यो त भन्नु परेन। एउटा यो युनिभर्सल मोटरसाइकलमा अब आउने कुरा नै यही भइहाल्यो होइन। र यस प्रकारको हामीले गियरको सेटअप देख्न सकिन्छ, जसमा चाहिँ अलिकति अरू मोटरसाइकलभन्दा चाहिँ फरक खालको हामीले यसमा कलर देख्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको ब्रेक हान्नको लागि रबरको हाम्रो यहाँ एउटा प्याड दिएको छ, जसले गर्दा चाहिँ हाम्रो खुट्टाहरू स्लिप हुँदैन, जुन चाहिँ पनि एउटा राम्रो कुरा हो। र यो चाहिँ तपाईँको राइडरलाई हाम्रो खुट्टा राख्नको लागि चाहिँ यस प्रकारको हाम्रो सेटअप दिएको देख्न सकिन्छ, जहाँ चाहिँ मोटरसाइकलहरू अब चलाउँदाखेरि जुत्ताहरू चाहिँ स्लिप हुने गर्दैन। अब थोरै पछाडि जाँदा चाहिँ पिलियनको लागि नै तपाईँको एल्युमिनियमको नै हाम्रो यहाँ फुटरेस्ट देख्न सकिन्छ भने तपाईँको अब आरटिआर भनेर चाहिँ हाम्रो यहाँ साइलेन्सरमा पनि तपाईँको हाम्रो यहाँ ब्याजिङ दिएको छ, जसले गर्दा चाहिँ अब तपाईँको पिलियनलाई चाहिँ खुट्टाहरू नपोलोस् भन्नको लागि चाहिँ हामीले यस प्रकार देख्न सकिन्छ। अनि कुरा गरौँ अब पछाडिको रियर प्रोफाइलको। रियर प्रोफाइल कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँको स्प्रिङ लोडेड हाम्रो यहाँ मोनोसक सस्पेन्सन देख्न सकिन्छ, जुन चाहिँ दुवैपट्टि हाम्रो अब यसको सस्पेन्सन सेटअप दिएको देख्न सकिन्छ। मोनोसक हाम्रो इन्भर्टेड ग्यास फिल्ड सक भन्छ यसलाई होइन, जसमा चाहिँ हाम्रो यहाँ लिक्विडबाट पनि तपाईँको यसलाई हाइड्रोलिकले कन्ट्रोल गरेको हुन्छ, जुन चाहिँ एउटा राम्रो कुरा हो। अब कुरा गरौँ टायरको प्रोफाइलको। टायरको प्रोफाइल कुरा गर्नुपर्दा चाहिँ यसको तपाईँको 120/70/17 इन्चको चाहिँ तपाईँको टिभीएसकै टायर दिएको छ यसमा, जसले गर्दा चाहिँ मोटरसाइकल चाहिँ अब अलिकन 120 सिसीको, सरी 120 एमएमको यसमा वाइड छ, जसले गर्दा ग्रिपहरू पनि राम्रो नै यसमा बस्ने गर्छ। तर अब अफरोडिङ खालको त चक्का हुँदैन, टिभीएसकै टायर हो, तर राम्रो खालको नै यसमा टायरहरू आउने गर्छ। अब कुरा गरौँ यसमा ब्रेकिङको। ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको सिम्पल खालको नै हाम्रो अब ड्रम ब्रेक नै दिएको हुन्छ। यसमा चाहिँ डिस्क ब्रेकहरू आउँदैन। यसमा चाहिँ तपाईँको 130 एमएमको यसमा ड्रम ब्रेक दिएको हुन्छ भने फ्रन्टमा चाहिँ 270 एमएमको चाहिँ डिस्क ब्रेक दिएको हुन्छ।
हाम्रो तपाईँको अब डिस्क ब्रेक भएपछि अलिकति ब्रेकिङहरू राम्रो हुन्छ, तर अब प्राइस कटिङ अब यताउता धेरै कुराले गर्दा पनि अब ऊहरू घटाउनु पर्ने हुन्छ। अब रियर प्रोफाइलबाट हेर्दा चाहिँ हाम्रो यस प्रकारको यसमा लुक्स देख्न सकिन्छ भने यसको साइड लाइट चाहिँ तपाईँको अगाडि भने जस्तै पछाडि पनि हाम्रो हेलोजनमै हामीले यसमा साइड लाइट देख्न सकिन्छ। एलइडीहरू चाहिँ यसमा छैन भने अब पछाडि टेल लाइटहरू चाहिँ यसमा पहिला हेलोजन आउँथ्यो भने अहिले चाहिँ पुरै हाम्रो एलइडी खालको चाहिँ हामीले यसमा टेल लाइट देख्न सकिन्छ। टेल लाइटबाट थोरै तल कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँको हाम्रो हेलोजनमा चाहिँ नम्बर प्लेटलाई चाहिँ बत्ती बाल्नको लागि चाहिँ नम्बर प्लेट उज्यालो होस् भन्नको लागि नम्बर प्लेट भिजिबलको लागि हाम्रो यहाँ हामीले लाइटहरू यसमा देख्न सकिन्छ, जसले गर्दा चाहिँ मोटरसाइकलको तपाईँको लुक्सहरू चाहिँ एकदम नै राम्रो पछाडिबाट चाहिँ यसो टेल लाइटले गर्दा अनि यो अब जुन यो डिजाइनले गर्दा पनि एकदम नै राम्रो राम्रो देख्न सकिन्छ भने थोरै तल्लोपट्टि चाहिँ यो अर्को लेफ्ट साइडबाट हामीले प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ यहाँ हामीले यसमा रिफ्लेक्टर देख्न सकिन्छ भने सेम उता राइटमा भए जस्तै यता इन्डिकेटर भयो र यहाँ चाहिँ RTR 160 भनेर चाहिँ हामीले यहाँ ब्याजिङ देख्न सकिन्छ भने यो चाहिँ इन्डियाको हाम्रो यो लोगो भयो टिभीएसको, अब इन्डियामा बन्छ होइन, इन्डियन कम्पनी हो, त्यही भएर हाम्रो इन्डियाको यो हाम्रो फ्ल्यागको कलर हामीले यहाँ देख्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको नयाँ खालको चाहिँ हामीले यसमा ग्राफिक्स देख्न सकिन्छ, जुन चाहिँ प्रायः हाम्रो एकदम यसमा चाहिँ तपाईँको स्पोर्टी लुक्स दिनलाई चाहिँ यस प्रकारको हामीले ग्राफिक्स दिएको देख्न सकिन्छ। अरू त अब राइटमा भएपछि सेम खालको भइहाल्यो होइन। यसमा तलपट्टि चाहिँ हाम्रो यसको चेनको कभर दिएको देख्न सकिन्छ, जसको लुक्स चाहिँ यहाँ यस प्रकार रहेको छ, जसले गर्दा चाहिँ हल्का माटोहरूबाट चाहिँ मोटरसाइकललाई चाहिँ बचाउने गर्छ र चेनलाई पनि अलि लङ लास्टिङ तपाईँको लामो समयको लागि हाम्रो चल्न दिन्छ, जुन चाहिँ एउटा राम्रो कुरा रहेको हामीले मान्न सकिन्छ। अनि हाम्रो चाहिँ चेन कभरभन्दा अगाडि चाहिँ हामीले तपाईँको अब उता ब्रेक भए जस्तै यता चाहिँ तपाईँको गियरको पोजिसन दिएको छ, जुन चाहिँ हाम्रो न्युट्रल तल अनि अरू सबै गियर चाहिँ माथि छ। यसमा चाहिँ 5 स्पिडको गियर बक्स दिएको छ भनेर मैले भनिहालेँ। अब यता लेफ्ट साइडबाट चाहिँ यसको इन्जिनको सेटअप चाहिँ यस प्रकार हामीले यसमा देख्न सकिन्छ। यो कार्बोरेटर इन्जिन भएको कारणले गर्दाखेरि तपाईँको यसलाई यहाँ चाहिँ तपाईँको इन्जिनमा फ्युल जान दिने नदिने हाम्रो यो पुरानो खालको नै हामीले यसमा सेटअप दिएको देख्न सकिन्छ भने पुरै यहाँ कार्बन फाइबरको जस्तो चाहिँ हामीले यसमा लुक्स दिएको देख्न सकिन्छ। अनि यहाँ चाहिँ अपाचे भनेर लेखेको छ, जुन चाहिँ लुक्स चाहिँ एकदम नै बबाल खालको हामीले यसमा लुक्स दिएको देख्न सकिन्छ। अब कुरा गरेँ यसको डाइमेन्सनको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ टोटल हाइट चाहिँ तपाईँको 1105 mm रहेको छ भने यो मोटरसाइकलको टोटल लेन्थ चाहिँ तपाईँको 2085 mm रहेको छ भने यसको will base चाहिँ तपाईँको 730 mm रहेको छ भने अब मेन कुरो भनेको अब कतिको हाइटको मान्छेले चाहिँ यो मोटरसाइकल चलाउन सक्छ भन्ने कुरा भयो होइन। यसको चाहिँ टोटल तपाईँको सिट हाइट चाहिँ 790 mm हो, जुन चाहिँ एउटा अब एक्सपल्सहरू भनेको चाहिँ 820 mm हुन्छ। नर्मल एउटा तपाईँको 5 foot 5 inch 5 foot 3 inch normal मान्छेले चाहिँ मजाले दुइटै खुट्टा टेकेर चाहिँ यसलाई चलाउन सक्छ, जुन चाहिँ एउटा राम्रो कुरा हो भने अब यो मोटरसाइकललाई चाहिँ अफरोडतिर लान मिल्छ मिल्दैन, कस्तो छ अफरोड लानको लागि ठिक छ कि छैन भनेर सोचिराख्नु भएको छ भने यो चाहिँ मजाले लान मिल्छ। किन भन्दाखेरि यसमा चाहिँ तपाईँको 180 mmको यसमा ग्राउन्ड क्लियरेन्स दिएको छ, जुन चाहिँ एउटा अब मोटरसाइकलको हिसाबले चाहिँ तपाईँको नर्मली एकदम नै राम्रो कुरा हो। अनि साथसाथमा यसमा चाहिँ तपाईँको इन्जिन कभर दिएको छ। इन्जिनको तपाईँको सेफ्टीको लागि चाहिँ हाम्रो यहाँ गिटी सिटी सानोतिनो बचाउनको लागि चाहिँ हामीले इन्जिन गार्डहरू देख्न सकिन्छ, जुन चाहिँ एउटा मोटरसाइकल सेगमेन्टमा एकदम राम्रो कुरा हो। अनि यसमा चाहिँ 180 mmको यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स दिएको छ भने अब कुरा गरौँ यसबाट थोरै माथि फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ मैले ट्याङ्क चाहिँ अघि देखाइहालेँ। यसको फ्युल ट्याङ्क क्यापेसिटी कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 16 लिटरको चाहिँ यसमा फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ, जुन चाहिँ एकदम राम्रो मोटरसाइकल राम्रो मान्न सकिन्छ भनौँ न। किन भन्दाखेरि अब अलिकति लङ रुट जाँदाखेरि यताउता जाँदा पनि 16 लिटरको फ्युल ट्याङ्क भइसकेपछि एकदम नै सजिलो हुने गर्छ, जुन चाहिँ एकदम नै राम्रो फ्याक्टर रहेको छ। अब कुरा गरौँ यसको एभाइलेबल कलरको कुरा गर्नुपर्दा चाहिँ तपाईँको यो हाम्रो यो 2B नयाँ मोडलमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको कलरहरू चाहिँ तिनवटा कलर आउने गर्छ। एउटा चाहिँ म्याट ब्लू, अनि एउटा चाहिँ रेसिङ रेड, अनि एउटा चाहिँ ग्रस ब्ल्याक गरी तिनवटा कलर अप्सन आउने गर्छ। यो चाहिँ एउटा राम्रो कलर भयो भने यसमा चाहिँ .3 र .4को चाहिँ ब्रेक फ्लुइड दिएको हुन्छ, जुन चाहिँ यहाँ रेड कलर दिएछ। लुक्सहरू पनि एकदम नै राम्रो हामीले यसमा आएको देख्न सकिन्छ। हजुरले पर्खेको मोमेन्ट भनेको यसको प्राइस कति होला, अरू त सबै कुरा बताए बताइ बताए बताइ बताए बताइ गऱ्यो भनेर होइन। यसको प्राइस चाहिँ अब तपाईँको 3,10,900 रुपियाँ रहेको छ अहिले चाहिँ टिभीएसको। अब प्राइस बढ्यो भने चाहिँ पछि कुरा पछि हुने भयो होइन। अहिलेको प्राइस अनुसार 3,10,000 चाहिँ 3,10,900 रुपियाँ चाहिँ यसको प्राइस छ। अब 3,10,900 अनुसार अब अहिलेको के भन्नु, अब सबै मोटरसाइकलको प्राइस बढ्यो, यसको मात्र महँगो भयो यसको महँगो भयो भन्नु नि। अब फिचरहरू यताउता नयाँ अपडेटमा चाहिँ अब 3,10,000 यो जस्टिफाई गर्छ गर्दैन भन्ने कुरा त हजुरको हातमा छोडिदिएँ मैले। किन भन्दाखेरि अब बाइक रिभ्यू नै गर्ने यो ठिक छ भन्ने कुरा नि हुन्न नि त होइन। अनि अब भ्यालु फर मनी छ कि छैन, अलिकति महँगो भयो कि टिभीएसले के गरेर चाहिँ यसलाई बढी बेच्न सक्छ, त्यो सुझाव चाहिँ हजुरले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ मैले तपाईँको अब यसको इन्स्टाग्रामको फेसबुकको मैले ह्यान्डल बार चाहिँ तपाईँको तल मैले डिस्क्रिप्सनमा छोडिदिन्छु। हजुरले अब त्यो केही कुरा सोध्नु छ भने त्यहाँबाट पनि मलाई कमेन्ट गरेर पनि, कमेन्ट होइन म्यासेज गरेर पनि सोध्न सकिन्छ। कमेन्ट गर्नुभयो भने कमेन्ट पनि रिप्लाई गर्छु मैले होइन। अब इन्स्टाग्राममा म्यासेज गर्नुभयो भने अलिक छिटो रिप्लाई हुन्छ। सो हजुरले चाहिँ त्यता फलो गरेर यसो सपोर्ट गरेर त्यहाँ उ गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दाखेरि म्यासेज गर्नु पऱ्यो कि होइन। अनि अब मोटरसाइकल यस्तो छ, अब यसको साउन्ड चेक गर्नु पऱ्यो कि। अब सबै कुरा गरेर पनि साउन्ड चेक गरेन भने त्यो अधुरै हुन्छ कि।
अनि सिट पनि यस प्रकारको हामीले स्प्लिट सिट जस्तो देख्न सकिन्छ। स्प्लिट त होइन तर पनि अब सिङ्गल सिट हो, तर स्प्लिट खालको हामीले यसमा डिजाइन दिएको देख्न सकिन्छ भने अब हाम्रो कुरा गरे अब रेडियरमा स्प्लिट सिट दिएको छ, यसमा स्प्लिट सिट दिएको छैन कि के हो के हो कुरा बुझ्नै गाह्रो। रेडियर त्यो राइडर सरी त्यो हाम्रो 125 सिसीकोमा चाहिँ दिएछ, यसमा देखाइन कि। अब यसको मैले साउन्ड सुनाउन चाहेँ हजुरले। हाम्रो चाहिँ यस प्रकारको यसमा साउन्ड सुन्न सक्नुहुन्छ हजुरले। यसको साउन्डहरू चाहिँ यस प्रकारको भइहाल्यो होइन। अनि अब आजको भिडियोमा कभर गर्नुपर्ने कुरा त मैले सबै कभर गरेँ जस्तो लाग्छ होइन। अरू केही छुटेको छ भने हजुरले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म बताइदिइहाल्छु। अनि अब मोटरसाइकलको लुक चाहिँ यस प्रकारको छ भनेर मैले देखाइदिइहालेँ। अनि टिभीएसको अरू मोटरसाइकलको पनि अब एउटा प्राइस लिस्टको भिडियो बनाउँ कि भनेर सोचिरहेको छु। अनि अब त्यो पनि हजुरलाई चाहिएको छ भने हजुरले अब कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको बनाइदिइहाल्छु, मलाई केही समस्या छैन कि। अब फेरि म 10-12 दिनमा फेरि चाइना जाने हो, सो त्योभन्दा अगाडि हजुरले कमेन्ट गर्नुभयो भने अझ सजिलो हुन्छ।
म ग्लोरी अटो रवि भवनबाट, मेरो नाम चाहिँ राजु रोका हो। अब अहिले आएको हाम्रो जुन चाहिँ तपाईँको मनसुन अफरमा चाहिँ जुनै तपाईँको स्कुटर अथवा बाइक पुरानो जुनै कन्डिसनको बाइकहरू लिएर आउँदाखेरि पनि हामीले चाहिँ 6,000 चाहिँ भ्यालुएसन एड गर्छौँ र त्यसपछि तपाईँले क्यास गर्नुहुन्छ भनेदेखि त्यसमा पनि तपाईँले 6,000 चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। र एसेसरिजमा चाहिँ हजुरले चाहिँ एउटा हेलमेट, कभर, त्यसपछि ब्याग पाउनुहुन्छ भने साथै तपाईँले चाहिँ लाइफ टाइम वारेन्टी पनि क्लेम गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हाम्रो 27 गतेदेखि चाहिँ 32 गतेसम्मको लागि चाहिँ अफर लागिरहेको छ। तपाईँलाई केही जानकारीको लागि चाहिँ हामीलाई ग्लोरी अटो प्राइभेट लिमिटेडमा कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9802330013मा। केही जानकारीहरू चाहिएमा चाहिँ हाम्रो ग्लोरी अटो पेजमा गएर चाहिँ हजुरले चाहिँ केही जानकारीहरू बुझ्न सक्नुहुन्छ। धन्यवाद सर। लोकेसन चाहिँ हाम्रो जुन चाहिँ कलङ्की मन्दिरबाट तल हाम्रो आई केयर सेन्टरको अपोजिट रहेको छ, जुन चाहिँ हाम्रो एमजी मोटर्स सँगसँगै हाम्रो टिभीएस सोरुम पनि रहेको छ। अब सर्भिस सेन्टर पनि हाम्रो यही तल हामीसँगै जडान छ भनेदेखि चाहिँ हजुरले चाहिँ सर्भिस अथवा तपाईँले कुनै नयाँ बाइक स्कुटरहरू पर्चेस गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो ग्लोरी अटोमा आउन सक्नुहुन्छ सर।
सो सरले पनि अब हाम्रो एउटा अब केही यसको अफरको बारेमा बताइदिइहाल्नु भयो। अनि हामी चाहिँ यो कलङ्की मन्दिरबाट चाहिँ रविभवन जाने साइडमा चाहिँ हाम्रो यो सोरुम छ ग्लोरी अटोमोबाइल। हजुर यहाँ आएर अझै मजाले बुझ्न सक्नुहुन्छ। अब मैले भन्दाखेरि केही कुरा छुट्या हुनसक्छ, यहाँ आएपछि सरले चाहिँ अझै बढी डिस्क्राइब गर्नुहुन्छ, सर हेल्पफुल हुनुहुन्छ। हजुरले मजाले आएर मोटरसाइकलको टेस्ट राइड लिएर नकिने पनि मजाले हेर्न सक्नुहुन्छ। यहाँ टिभीएसको रोनिनहरू अनि हाम्रो पुरानो मोडलहरूमा पनि अब यसमा तपाईँको एसेसरिजहरू चाहिँ एड गरेर चाहिँ हाम्रो मोटरसाइकलहरू अब टिभीएसले बेचिरहेको छ। हजुरले अब यो अलिकति ओल्ड मोडल लिएर अलिकन तपाईँको प्राइस कममा लिन्छु भन्न चाहनुहुन्छ भने पनि डिस्काउन्टहरू छ अहिले होइन। सो अब आजको लागि यो मोटरसाइकलको चाहिँ यही नै थियो हाम्रो कुराकानी होइन। अब हामी चाहिँ अर्को भिडियोमा फेरि भेट हुने नै छौँ। सो त्यति बेलासम्मको लागि यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, bye bye, see you in next video.